राष्ट्रपति पदको निर्वाचनको मतगणना कार्यविधि 79/11/25 गतेका दिन 5 बजे समाप्त भएको र सो मतगणना अनुसार जम्मा खसेको सदर मतमध्ये देहायका उम्मेदवारले प्राप्त गरेको मत देहाय बमोजिम रहेको छ। उम्मेदवार रामचन्द्र पौडेल सङ्घीय संसदका सदस्यले दिएको मत मतपत्र सङ्ख्या 214, मतभार 79, जम्मा मत 16,906। प्रदेश सभाका सदस्यले दिएको मत मतपत्र सङ्ख्या 352, मतभार 48, जम्मा मत 16,896 र कुल मत 33,805, 802। सुभाष चन्द्र नेम्वाङ सङ्घीय संसदका सदस्यले दिएको मत मतपत्र सङ्ख्या 98, मतभार 79, मत 7,742। प्रदेश सभाका सदस्यले दिएको मत मतपत्र सङ्ख्या 352, मतभार 48, सरी, मतपत्र सङ्ख्या 165, मतभार 48, मत 7,776, कुल मत 15,518, जम्मा सदर मत 312, सङ्घीय संसदका दिएको मत, प्रदेश सभाका सदस्य दिएको मत कुल सदर मत 514। जम्मा बदर मत सङ्ख्या सङ्घीय संसदका दिएको सदस्य दिएको 1, प्रदेश सभाका सदस्य दिएको 4। जम्मा खसेको मतपत्र सङ्घीय संसदका सदस्य दिएको मत 313, प्रदेश सभाका सदस्य दिएको मत 518, कुल मत 831। उपयुक्त मत परिणाम तालिका अनुसार खस आर्य समुदायका श्री रामचन्द्र पौडेल पुरुषले 33,802 मत प्राप्त गरी राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 दफा 55 को उपधारा 2 बमोजिम निर्वाचक मण्डलको तत्काल कायम रहेको मत 52,628को बहुमत प्राप्त गर्नुभएकोले राष्ट्रपति पदमा निर्वाचित भएको घोषणा गर्दछु।